साथीहरू, म चाहिँ अब रेडी भएर निस्किएँ काठमाडौँको लागि। अनि टाइम पनि 4:30 भइसकेको छ बेलुकाको। नबियन्सलाई चाहिँ नलिएर जाने, अब एक्जाम पनि आउन लाग्यो। अनि मलाई चाहिँ बहिनीले बोलाएको भएर जानु लागेको हो। सन्चो छैन अरे उसलाई, अनि साथी चाहिने भएर नै जानु लागेको हो साथीहरू, नत्र भने जान्थिनँ म पनि। जान मनै छैन यार, बसमा वाक वाक लाग्छ। कोही कोहीलाई बस चढ्न मन पर्दैन भन्नु होला है। साथीहरू, म चाहिँ कोटेश्वरमा ओर्लिएर वेट गरिरहेको छु बहिनीहरूको। बहिनीहरू चाहिँ यतै आउँछन् अनि कतै जानुपर्ने छ। 6:30 नै भइसक्यो यार, कहिले आउँछन् कोटेश्वर झन् न। साथीहरू, हामी चाहिँ लोकेसनमा आइपुग्यौँ है। रातभरि नसुतेर आँखा रातो भएछ साथीहरू मेरो। अनि गुड मर्निङ भनौँ कि गुड नाइट भनौँ थाहा भएन, रातभरि जागो आज हामी। अनि कति भयो, 5:25। है पोल्यो।
हेलो हेलो साथीहरू, welcome छ मिक्स ब्लगरमा। हजुरहरूले चाहिँ लास्ट ब्लग हेर्नुभयो कि भएन, हेर्नुभएको छैन भने प्लिज भिजिट गरेर हेर्नुहोला। अनि यो चाहिँ लास्ट ब्लगसँगै कन्टिन्यू हो गाइजहरू। अनि लास्ट टाइम चाहिँ मैले नव्यासलाई स्कुलबाट ल्याएर त्यसपछि म चाहिँ काठमाडौँको यात्रा सुरु भएको थियो। बहिनीलाई चाहिँ मन्साउन लागेको थियो र साथी चाहिने भएर म चाहिँ काठमाडौँ गएको थिएँ साथीहरू। अनि रातभरि मन्साउन टाइम लागेको थियो यार। हामी मन्साउने ठाउँमा 7 बजीतिर पुगेको थियो होला अनि बिहानको 6 बजे रुम पुगेको थियो। रातभरि जागेर, ओ my God. अनि उता चाहिँ फुकफाक गर्ने ठाउँमा चाहिँ के पनि भिडियो बनाउन एलाउड रहेन रहेछ, त्यही भएर चाहिँ मैले के पनि भिडियो बनाइनँ। अनि बहिनीहरू चाहिँ 6 बजे आएको ठाउँमा 1-2 घन्टा सुते, उनीहरू गए आफ्नो आफ्नो जागिरमा। अनि एक्लै म चाहिँ यहाँ 11:30 बजीसम्म सुतेँ। त्यसपछि यहाँ एक्लै खान थालेको छु चाउचाउ म्यागी।
बरु चाउचाउ मनै पर्दैन मलाई, म्यागी त फेभरेट। हतपत पाउँदैन पाउँदैन नि, धुलखेलतिर चाहिँ यता त पाइहाल्छ। नै साथीहरू, अब खाना पर्यो अनि भाँडासाँडा माझिदिनु पर्यो, बडाल कुडाल गरिदिनु पर्यो। त्यहाँपछि मोबाइल चलाउने बस्ने, अरू के काम छ र। ओके गाइजहरू, अब भरे भरे भेटौँला बहिनीहरू आएपछि। बाई।
गाइजहरू, यहाँ मैले म्यागी पनि फिनिस गर्नु र बहिनीहरू पनि आइपुगे। अनि पाहुना पनि आउनु भएको थियो, त्यही भएर यहाँ चाहिँ म बनाउँदै छु पाहुनाहरूको लागि खाजा। चिकन र पोर्क बनाएको थिएँ गाइजहरू। आउनु होला हजुरहरू पनि इन्जोय गर्नु होला कोकसँग। गाइजहरू, यहाँ चाहिँ हामीले खाजासाजा खायौँ। त्यसपछि चाहिँ हामी मार्केट डुल्न निस्क्यौँ। अनि यहाँ चाहिँ बहिनीको हस्बेन्ड यानि कि ज्वाइँ साहबले नयाँ पसल खोल्दै हुनुहुन्छ। अनि एकछिन मार्केट सार्केट डुल्यौँ अनि चाहिँ बेलुका आयौँ। अनि दिउँसोकै मासुहरू थियो, भात पकाएँ। अनि हामी यहाँ चाहिँ गमका गम खाइरहेछौँ।
जीवन भाइले खाएको कस्तो गजब लाग्यो भन्दा नि फेरि मेरो साथीहरूले। हेलो साथीहरू, गुड मर्निङ अनि welcome छ। अनि यहाँ बिहानको 8, 8:30 भइसक्यो साथीहरू। अनि मेरो चाहिँ यहाँ एक झोला सामान छ है त। नबियान्सलाई सानीले के पठाइदिनु भएको छ, गाडी हिजो किनेको थियो नि, त्यही गाडी चाहिँ सानीले किनिदिएको साथीहरू। अनि अब म चाहिँ जाँदैछु धुलीखेल। चाबेलसम्म चाहिँ सँगै हुन्छ साथीहरू। अनि त्यहाँबाट ऊ अफिस जान्छ, म जान्छु धुलीखेल। थोप्रा अप्प कस्तो भयो।
कहाँ उताबाट त गर्दै गर्दैन, सबै महँगो परिहाल्छ। कसले नेट स्लो भएर चेन्ज गरेछ भन्नु।
गर्दैन घरतिर आउँछ त आउँदैन यो।
है साथीहरू, म चाहिँ आइपुगेको छु धुलीखेल र घर पनि पुग्नै लागिसकेँ। टाइम नै 11 भएछ ट्याक्कै। नबिहान स्कुल गएको होला। है साथीहरू, म चाहिँ आइपुगेर अब भात पकाउँछु अनि खान्छु। है साथीहरू, मेरो भात चाहिँ पाक्यो। अब यहाँ गुन्द्रुक बनाउँछु अनि खानेछु भात। 11:30 भइसक्यो। ल है साथीहरू, मेरो खाना चाहिँ रेडी भइसक्यो र मैले चाहिँ खाएँ। अब खान्छु अब है। हजुरहरू पनि खाने भए आउनु होला। गुड आफ्टरनुन साथीहरू, अनि टाइम चाहिँ 3:20 भइसकेको छ र म चाहिँ जाँदैछु नबिहान्सलाई स्कुलबाट लिन। अनि 3:30 बजे हुन्छ त्यसको बिदा। अनि त्यसको क्वेसन चाहिँ आउने बित्तिकै के हुन्छ, के लिएर आइदियो, केरा र फ्रुटी। ओके साथीहरू, एकछिनमा भेटौँला।
होइन, उसले हिजो मलाई गोकुले हानेको।
मैले त के पनि ल्याएको छैन। ह्याप्पी खै रमाएको। अब
होइन, उसँग मेरो
भाइको जाँच रे अब। भोलिदेखि छुट्टी। हस् हस्। यसको नाम के हो रे?
फुटी।
अनि यसको नाम?
बनाना।
यसको नाम?
जुस।
अहिले त के भने अरे?
तिम्रो नाम के हो? हिमाल जस्तै हाँस्छ तिमी।
बिहानीको घाम।
पिनाकिनीको गाउँ।
अनि त्यहाँपछि
कता हिँडेको झुले भएर, हात भएर, साथ भएर।
अनि गाडी देखाउँछ, झन् खुसी हुन्छ। नहेरे, हेऱ्यो।
यो त डोजरवाला
डोजर खै?
त्यही हो त, माटो हाल्ने।
त्यहीँ छ डोजर पनि।
रमाउन मन परेन? खै मन नपरे भए फिर्ता लगिदिन्थ्यौ।
ए हालेको छ।
मिल्छ
भाँचिन्छ फेरि।
त्यो। अनि अब फिर्ता लगिदिउँ, मन परेन? यसको नाम के हो?
होइन, डोजरले माटो हाल्ने गाडी।
टिप्पर भन न।
टिप्पर।
डोजर राम्रो लाग्छ कि टिप्पर?
टिप्पर मन लाग्छ अनि डोजर मन लाग्छ।
हो र? ल सानीलाई भनिदिनु त अर्कोचोटि डजर पठाइदिनु होस् भन। भन त। ल फेरि भन।
अरे अर्को डोजर निकिन्नु।
कहाँ लाने अब यो माटो?
यो उता हाल्ने।
मेरो यस्तै छ पारा। त्यो चाहिँ के हो भन बेन्च? टकटक गर्ने ए स्पिड ब्रेकर।
हेलो गाइस, साथीहरूले नाटक गर्दै थिए।
है साथीहरू, बेलुकाको लागि चाहिँ म यहाँ करेला काटेर राखिदिन्छु। काटेर हल्का नुन छरेर, तितो हुँदैन नि त, तितो भएको पनि जान्छ। अब चाहिँ नुन छरेर सबैतिर 1-2 घन्टाको लागि राखिदिनुपर्छ। अनि तितो पानी चाहिँ निस्किन्छ। अनि के अरे तितो हुँदैन है साथीहरू।
गाइजहरू, हाम्रो चाहिँ यहाँ बेलुकाको खाना बनिसकेको छ।
त्यसलाई भात नदिनु है।
रातो दाल अनि अघि काटेको करेला र आलुको तरकारी। मैले चाहिँ
पिरो भात,
रेसिपी सेयर गर्न सकिनँ गाइजहरू, किनकि मोबाइल हेर्दै थियो फुच्चे कुच्चेले।
पिरो भात हो।
होइन, दाल पकाइदिएको थिएन, अनि यो चाहिँ मैले सुक्खा नै बनाएको छु।
अनि मम्मी, यो पनि खाने, यो पनि।
हस्,